तपाईँले कमिटमेन्ट गर्नुपर्छ, यो बाटो पिडब्ल्यूमा पस्छ कि पस्दैन। बहिनी पुष्पले पनि त्यसै भन्नुभयो, जब कि म तपाईँहरूको पार्टीमा जोइन गर्छु तर इन्डिपेन्डेन्टली जितेको पनि इन्डिपेन्डेन्ट, त्यति बेला उहाँको कमिटमेन्ट पनि त्यो थियो कि यो बाटो हुन्छ भने हामी तपाईँसँग आबद्ध भएर काम गर्छौँ। हामीले गरेका बाचाहरू यहाँका मानिसहरूलाई जसरी भए पनि पुरा गर्न सकेका छौँ। त नेक्स्ट चाहिँ के, what next भन्छ। अब नेक्स्ट चाहिँ के गर्ने? रुदेन लेप्चाले त्यसो भए त सकिएछ, सुलसाल भयो, उसलाई पनि दियो उसले पनि दियो, सक्यो। तर अझै हाम्रा ग्रामीण इलाकाका बाटाघाटाहरू यति धेरै छ। यहाँ कोलाखामका, अघि तागाथाङका विभिन्न कुराहरू गरिराख्नु भएको थियो अनि उहाँहरूले दिएका प्रपोजलहरू मेरो थ्रुबाट रिकमेन्ड भएर गएको पनि छ। आउँदो समयहरूमा हुने नै छ, हुन्छ। यतिका धेरै गरिसक्दा त्यो मसिना रोड्सहरूको काम किन नगर्ने हुन्छ। पिडब्ल्युडीबाट विशेष यो हामी कहाँबाट आउँछ, उताबाट आउने, एउटा लाभाबाट आउने छ, छागे फल्सको बाटो भएर अस्ति 23 किलोमिटर बाटो भाइ कुमारले यस ठाउँमा बोलाउँदा, विशेष एउटा कामको लागि या पूजाको लागि बोलाउँदाखेरि हामी यसरी आयौँ। उहाँले देखाउनु भएको छ। अब नेक्स्ट चाहिँ दाजु तपाईँ जित्नुहुन्छ, जिताउँछ त्यहाँका मान्छेले, तर तपाईँले स्योर गर्नुपर्छ हामी कहिले काहीँ बाटोघाटो बिग्रिँदा या सिलगढी जानुपर्दा भाया लाभा जानु, यदि यो बाटो बन्यो भने हामीलाई अत्यन्तै सुविस्ता पर्छ। यो बाटोलाई तपाईँले कुनै पनि हालतमा आउँदो 5 वर्षभित्रको निम्ति चाहिँ यो बाटोमा पिडब्ल्युडी हाल्नुपर्छ पहिल्यै भनेको थियो। तर म यो वारपार चाहिँ त्यसरी हिँड्ने मौका मिलेको थिएन रहेछ। यहाँ तल पूजामा, सरी पुराणमा आउँदाखेरि त्यो बाटो आउँदाखेरि मलाई याद भयो, अत्यन्त जरुरत छ। पहिला लाभाको साथी थुप्दैले पनि भन्नुहुन्थ्यो कि त्यो बाटो हाल्नुपर्छ, तर मलाई पुरा थाहा थिएन। मैले सोचेँ यो सेउलेको बाटो होला भनेर सोच्थेँ, तर होइन रहेछ, यो माथिको बाटो। त्यस्ता यात्रा गरेर आउँदा मलाई थाहा भयो कि यो बाटोको कति जरुरत छ। अनि यो बाटोबाट निश्चय नै सिक्किमलाई जोड्न पनि अनि सिक्किमका मानिसहरूलाई यताबाट भएर भोलिको दिनमा सिलगढी आवत जावत गर्न बर्खाको याममा जुन प्रकारको पानी पर्दा बाटोघाटोहरू बिग्रिने गर्छ, त्यस समय साँच्चै प्रयोगमा ल्याउन अत्यन्तै सहज हुने उहाँले जो भन्यो त्यो अत्यन्त जरुरत छ। यी गरी लानको निम्ति अझै 5 वर्ष हाम्रो निम्ति नितान्तता छ। किनभने जबसम्म यी दर्शन राखेका मानिसहरू बिना प्रपोजल यी काम गरी लान्छु भन्ने दर्शन बिनाको मान्छेहरू भोटमा उठ्छ, तपाईँहरूले त्यो गाउँको विकास चाहिँ भाषणमा मात्रै सीमित राख्छ। कसरी गर्नुपर्छ त्यसको इफिसियन्सी, कसरी गर्नुपर्छ त्यसको आइडिया र नलेज जबसम्म भएका नेताहरूलाई तपाईँहरूले चुन्नु हुँदैन, त्यो पोसिबल हुँदैन। र अझै पनि एउटा डिपार्टमेन्टको कुरा गर्छु जसलाई नाबार्ड भनिन्छ। त्यो डिपार्टमेन्ट होइन, एउटा ब्याङ्क हो, एउटा यस्तो राष्ट्रिय ब्याङ्क हो जसले कृषि अनि ग्रामीण इलाका इन्फ्रास्ट्रक्चरमाथि अत्यधिक ज्यादा काम गर्छ। त्यो ब्याङ्क कालिम्पोङमा ल्याउन सकिएको छैन। यो कुरा विशेष बुझ्नुहोस्। आउँदो 5 वर्षको हाम्रो लक्ष्यहरूमा यो विशेष हो, पार्टीले राखेको यो विषयहरू हाम्रो घोषणापत्रमा अन्तर्भुक्त छ छैन मलाई थाहा छैन, तर यहाँ उभिएर ग्रामीण इलाकाका मानिसहरूतिर फर्केर मैले सम्भाषण राख्दै गर्दा यो कमिटमेन्ट यहाँबाट गरेर जाँदैछु। हिजोदेखि मैले यो कुराहरू थालेको छ, कोही कोही ठाउँ अन्य ठाउँमा पनि भनेको छु, तर ग्रामीण इलाकाको एरियामा घुम्दै गर्दा यी ब्याङ्क चाहिँ तपाईँलाई याद छ, जसको अन्डरमै तपाईँहरूको प्राइमेरी कोअपरेटिभ सोसाइटीहरू, एग्रिकल्चर कोअपरेटिभ सोसाइटी पनि पर्छ। यहाँ मलाई लाग्छ लिङ्सेमा छ कोअपरेटिभ सोसाइटी, अनि तपाईँहरूलाई थाहा छ त्यसै ब्याङ्कको तर्फबाटै पाइने सहुलियत हो। एक कृषि क्षेत्रमा केसिसी लोनहरू त्यहीँबाट पाउँछ। त्यो डिपार्टमेन्टले के गर्छ त भन्दा आरआइडिएफका जति पनि प्रोजेक्ट्सहरू हुने गर्छ त्यसलाई फन्डिङ गर्छ। त अहिलेसम्म चाहिँ हामीले हाम्रो कालिम्पोङमा कुनै यसको अफिस छैन, ध्यान दिने कुरा चाहिँ अफिस छैन, यसलाई बनाउनु जरुरी छ। तर बनेन किन त 5 वर्षमा? यो विशेष तपाईँलाई याद होस्, बन्नेन किन, यो विशेष तपाईँलाई थाहा होस्। यसको बनिनु नसकेको मुख्य कारण हो कालिम्पोङमा त्यसको क्राइटेरियामा कालिम्पोङमा अझै दुईवटा जस्तो ब्लक हुन अनिवार्य छ। कारण 5 भन्दा बढी ब्लक भएको डिस्ट्रिक्टमा मात्रै एउटा नाबार्ड ब्याङ्कको सेटअप स्थापित गर्छ। उसले हामी त्यहाँ चुकेका छौँ र नेक्स्ट टाइममा हामी जब एमएलए बन्छौँ, हाम्रो ध्येयमा, हाम्रो योजनामा हामी कोसिस गरिरहेका छौँ एउटा होइन दुईवटा ब्लक, एउटा कालिम्पोङ 1लाई बाइफर्केसन गरेर चारखोर ब्लक अनि एउटा ब्लक 3लाई तोडेर अर्को ब्लक।
सुरुवात गर्न सक्यो भने हामी त्यो साथसाथमा एउटा क्राइटेरिया फुलफिल गर्छौँ र नाबार्डलाई ल्याउँछौँ। नाबार्डले गर्छ रोड्सहरूको काम, नाबार्डले गर्छ बस्तीका हस्पिटलहरूलाई अपग्रेडेसन गर्ने काम, नाबार्डले गर्छ बस्तीका हाट बजारलाई अपग्रेडेसन गर्ने काम, अनि कृषि क्षेत्रमा चाहिने जुन चाहिँ इरिगेसनका क्यानल्सहरू हुन्छ, अहिले ठुल्ठुलो पाइपहरू लगाएर गर्छ, त्यस्तो स्किम्सहरू दिएर इरिगेसन अर्थात् सिँचाइको काम गरिदिने गर्छन् र इत्यादि कामहरू र ब्रिजेसहरू, जो ठुलो ठुलो ब्रिजहरू छ, एउटा गाउँदेखि अर्को जोड्ने, एउटा गाउँदेखि अर्को बाटो जोड्ने, त्यो डिपार्टमेन्टबाट गर्छौँ। तर लास्ट 5 इयर्समा हेर्नुभयो भने कालेबुङमा आरआइडिएफको काम अत्यधिक कम भयो। त्यो कारणले गर्दा म तपाईँहरूलाई भन्छु, यी कामहरू आउँदो 5 वर्षको लागि अनिवार्य रूपमा हामीले गर्नु जरुरत हुन्छ। त्यसले यस ठाउँमा तपाईँहरूलाई सम्बोधन गर्दा यी कामहरू हामी अनिवार्य रूपमा गर्छौँ, जो नाबार्ड हो, जो सम्पूर्ण कालेबुङ क्षेत्रभरिको निम्ति, ग्रामीण विकासको निम्ति, ग्रामीण इलाकाका आधारभूत जरुरतको विकासको निम्ति यी कामहरू र हुन आवश्यकता छ। त्यसरी नै एउटा विशेष कुरा मैले भने कि यस इलाकाको बाटोलाई अर्को डिपार्टमेन्टमा हालेर पिडब्ल्युडीमा हाल्नु भनेको एउटा राम्रो बाटोको मेन्टेनेन्स भइबस्छ, त्यसतिर अन्तर्भुक्त गरेर यस ठाउँमा यो बाटोलाई सुधार गरेर लानुपर्छ भन्ने कुरा हामी यस बेला तपाईँहरूलाई भनिरहेको छौँ। तर यो कुरा त्यति बेला मात्रै सम्भव हुन्छ। तपाईँहरू तातो घामले तातिएको हुनुपर्छ, तर विषयलाई बुझ्नुहोस्। त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला यी काम कुरोहरू गर्ने हामीले मौका पाउँछौँ। यो कारणले लास्ट इलेक्सन तपाईँहरूको खेरो गएन, हामीले ग्राम पञ्चायत फर्काएर ल्यायौँ, समिति फर्काएर ल्यायौँ। अनि यस ठाउँमा मागेका ठुलो योजनामा विशेष पेदोङदेखि लिङ्सेसम्म जोडिने जुन बाटोको सुधार गर्नको निम्ति जुन फन्ड आवन्टित गर्न सकेका छौँ, ती कामहरू गरिदिएका छौँ। अब नेक्स्ट ब्याचको निम्ति, नेक्स्ट सिजनको निम्ति एमएलए हुँदा रुदेन लेप्चाले यस ठाउँमा के गर्नुपर्छ त्यसको आवश्यक कुराहरू यस ठाउँबाट मैले तपाईँलाई भनेको छु। त्यसोले तपाईँहरूलाई सम्पूर्णलाई सम्बोधन गर्दा कि तपाईँहरूले जुन उद्देश्यमा हामीले भोट हालेर भोट दिनुभयो, त्यस उद्देश्यमा हामीले पूर्णतया काम कुरोहरू गर्न सकेका छौँ। तपाईँहरू सम्पूर्ण जसरी म भएँ त्यसरी तपाईँहरू बधाईका पात्र हुनुहुन्छ।